तपाईहरूले देखिरहनु भएको यो जुन दृश्य छ, यो दृश्य चाहिँ मनोहरा खोला वरिपरि रहेका सुकुम्बासी बस्तीको हो। जुन बस्तीलाई चाहिँ हिजो पीएम बालेन शाहले व्यवस्थापन गर्नका लागि भनेर त्यहाँका टहराहरू, त्यहाँ सरकारी जमिन मिचेर बसेका घरहरू ती सबै भत्काइसकेपछिको दृश्य हो। यो भत्काउँदै गर्दाखेरि त्यहाँ चाहिँ झडप हुन सक्ने अवस्थाहरू, विभिन्न विरोधहरू भएको कारणले चाहिँ पुलिस फोर्सहरू लगाएर चाहिँ त्यहाँ चाहिँ शान्ति सुरक्षा चाहिँ कायम गरेको देख्न सकिन्छ। र पुलिसहरूको पनि एकदम बाक्लो भिड देख्न सकिन्छ तपाईँहरूले। त्यहाँ चाहिँ लगभग 1000 जना भन्दा बेसी पुलिस फोर्सहरू चाहिँ लगाएको देख्न सकिन्छ, जसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो बस्ती व्यवस्थापन गर्नको लागि चाहिँ निकै नै सहज र सजिलो भूमिका निर्वाह गर्न मद्दत गरेको देख्न सकिन्छ। पुलिस फोर्सहरूले के पनि गरेको छ भन्दाखेरि त्यहाँ रहेका जुन सुकुम्बासीमा बसेका व्यक्तिहरू छ उनीहरूलाई चाहिँ सहज तरिकाले आफ्नो सामानहरू ओसार पसार गर्नको लागि पनि निकै मद्दत गरेको देख्न सकिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुलिसहरू चाहिँ लहरै बसेको छ, जसले चाहिँ तपाईँहरूलाई शान्ति सुरक्षा चाहिँ कायम गरिरहेको देख्न सकिन्छ। र यहाँ चाहिँ लगभग 6 देखि 8वटा डोजरहरू आएर चाहिँ त्यो सुकुम्बासीहरूको घर अथवा टहराहरू चाहिँ भत्काएको देखिन्छ। तर यो सुकुम्बासीको भन्दा पनि हुकुमबासीहरूले चलाएको टहराहरूलाई चाहिँ भत्काएको देख्न सकिन्छ। र यसबाट सबैभन्दा धेरै फाइदा भएको चाहिँ कसलाई छ भन्दाखेरि चाहिँ जुन फलाम बेच्ने कबाडीहरूलाई चाहिँ फाइदा भएको देख्न सकिन्छ। तपाईँले उनीहरूले चाहिँ पुरै त्यो फलामहरू जस्ताहरू चाहिँ धमाधम निकालेर चाहिँ लगेको देख्न सकिन्छ, जसको कारणले उनीहरूको चाहिँ थोरै भए पनि आय आर्जन हुन सक्ने अवस्था चाहिँ देखिन्छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु सबै त्यो फलामहरू चाहिँ निकालेर लगिरहेको छ जुन चाहिँ कबाडीहरूले।